हो। हल्लिँदो रहेछ यार। ढुङ्गादेखि यहाँ थियो नि त, ढुङ्गो यहाँ छेउमै थियो कि। त्यो बोटो कोसीको आउँथ्यो, घुम्नु पाउँछ। हामी अस्ति नै ओपनिङको बेला आएको थियो नि त, सुधार्ने बेला। त्यो त्यहाँबाट उयो त समस्या घाटको थियो। गाउँको फोटो। अब सुरु भयो गैँडाकोट। तेल हाल्यो है साला, तेल भरेको के। तर केपी बुढाले यो बाटो चाहिँ भिजन भएको मान्छे हो क्या, यस्तो बाटो त बनाइदियो नि यार। कमसेकम गरेकोलाई त गऱ्यो भन्नुपर्छ। कस्तो थियो यो बाटो अनि, होइन? राम्रोलाई राम्रो भन्नु पऱ्यो नि त यार। अहिलेको आएकोहरू मैले देश बेच्ने कुरा गर्छ ल संसदमा गएर, त्यस्तो नै हो बोल्ने तरिका।
यहाँ चाहिँ माथि पुल बन्ने काम चाहिँ भइरहेको कारणले डाइभर्सन गरिएको छ है। यो जयश्री खोला गैँडाकोट।
हामी चाहिँ गैँडाकोटभन्दा अलिकति पर थुम्सी भन्ने ठाउँमा आइपुगेका छौँ अहिले। हेर्नुहोस्, बाटो एकदम चकाचक छ, हेर्नुहोस्, मस्त बाटो बनेको छ अहिले चाहिँ। यो माथि देख्न सक्नुहुन्छ, यो चाहिँ थुम्सीको चाहिँ हनुमान मन्दिर हो। यो सबै हल्ने मुल्ने यो।
को कहाँ? त्यो बाउ के जाँदै गाउँमा? खै के गर्छु क्या बज्यो खालि। त्यो तास खेल्न र भेडा मासु खान गएको जस्तो भयो। अब त्यहाँ जानु त आफ्नै हिसाबले जानुपर्छ। गयो एकछिन बस्यो है, यताउता घुम्यो गऱ्यो अनि आयो। त्यो बाटो बन्यो भने त गजब हुन्थ्यो नि। बाटो बनेको साइँलाहरूको दाजु मेरोको घरको गयो आनन्दले साइँला बज्यो घरबाट त पुरा देखिन्छ कि हिमालहरू। टक्क बस्यो अझ एउटा हाँस सास कुखुरा थियो त्यतैको खायो टङ्क, अनि यसो रमाइलो गऱ्यो आयो त्यहाँ।
बाटो छ मेरो त, नम्बर हो। हामी चाहिँ अहिले गैँडाकोट नगरपालिकाभित्रको चाहिँ पर्ने तितौजी भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ हामी। मस्त छ बाटो एकदम। भर्खर आँटेको छ। विशाल लाग्यो गाडी। यो चाहिँ गैँडाकोट नगरपालिका 11 नम्बर भेडाबारी बजार है। ल अब रोडमा चाहिँ कामहरू यसरी चलिरहेको छ, डिभाइडर राख्ने काम भइरहेको छ छेउछेउमा।
हामी चाहिँ अब अहिले यो बेल्डिया बजार, नवलपुर जिल्लाको बेल्डिया बजार है, यो गैँडाकोट नगरपालिका पर्छ। गैँडाकोट नगरपालिकाको वडा नम्बर 13। यो घर हो तपाईँलाई साइडतिर। बेचर उता गएको। यो गाडी चाहिँ कहाँ छिर्नु लागेको यार? यताबाट छिर्न पाइन्छ गाडी यसरी? यो गाडी छिर्ने ठाउँ हो र यो जेब्रा क्रसमा। ल हेर्नु, यो जेब्रा क्रसबाट गाडी छिरिरहेको छ क्या। ल यो गाडी छिर्ने ठाउँ हो क्या यो? दुकान छ त यहाँ। जेब्रा क्रसमा चाहिँ पुरा गाडी हिँडिरहेको छ यार। 16 बजारमा छ है हामी। गैँडाकोट नगरपालिकाको चाहिँ यो सोह्र नम्बर वडै पर्छ यो।
बोटहरू रोपेको छ के, तर यो रोप्न चाहिँ हुँदैन, किन सिसाउ बोट त ठुलो हुन्छ नि त होइन। त्यसले भोलि गएर दुर्घटनाहरू निम्ताउन पनि सक्छ ठुलो भइसकेपछि। हावाहुरीले चाहिँ अब यात्रा क्रममा चाहिँ गाडीहरू चल्दा चल्दै ढालेर चाहिँ गाडीमाथि लड्न पनि सक्छ। यो टाङ्गीकोट चोक, देवचुली नगरपालिका 16। अब हामी देवचुली नगरपालिका चाहिँ अब सुरु गर्यो है। गैँडाकोट सकियो यहाँबाट चाहिँ। हामी आइपुगेका छौँ रजर। यो चाहिँ रजर बजार है, देवचुली नगरपालिका रजर बजार।
अहिले त्यो क्षेत्र आएको छौँ जहाँ चाहिँ सिजी ग्रुपले दुमकौली 2 देवचुली नगरपालिका दुमकौली, जहाँ चाहिँ सिजी ग्रुपले चाहिँ एउटा सिजी टेम्पल भनेर बनाएको छ, त्यो ठाउँमा आइपुगेका छौँ। तपाईँले दायाँपट्टि देख्न सक्नुहुन्छ सिजी टेम्पलको भएको क्षेत्र। यो हो दुमकौली देवचुली नगरपालिकाको चाहिँ दलदले बजार, देवचुली नगरपालिका 13 नम्बर प्रदेश हो। अब यो दलदले पछि प्रगति नगर आउँछ। प्रगति नगर आएपछि जङ्गल आउँछ। जङ्गल क्रस गर्ने बित्तिकै हामी पुग्छौँ कौसती बजार। नवलपुरको चाहिँ कौसती बजार, नवलपुरको चाहिँ सदरमुकाम भन्दा नि भयो होइन। हाम्रो चाहिँ डेस्टिनेसन आजको भनेको चाहिँ गैँडाकोटदेखि कौसती बजारसम्म चाहिँ नयाँ सडक चाहिँ कस्तो बन्यो भनेर तपाईँहरूलाई देखाउने हो। इन्डियन गाडीहरू छ्याप छ्याप छ, इन्डियन गाडीहरू।
साइड लागेर बस नि यार, ठोकिएन ठोक्यो। यो नेपालमा यो बस छ नि, जहाँ पायो छ्याप झ्याप रोक्न चाहिँ अब प्रतिबन्ध लगाउनु पर्छ क्या। हामी आइपुग्यौँ प्रगति नगर बजार है। यो देवचुले नगरपालिका नै पर्छ यो। नवलपुर जिल्लाको देवचुले नगरपालिका प्रगति नगर एरिया है यो।
नगर पछि चाहिँ अब कौशली बजार पुग्नु अगाडि चाहिँ यो जङ्गल छ। यो जङ्गलको लम्बाइ भनेको यो बाटो जङ्गल क्षेत्रमा पर्ने बाटो लगभग 4 किलोमिटरको हाराहारीको छ है यो। त्यसपछि हामी पुग्छौँ कौशली बजार। यो ट्रक र बसको पुरा कम्पिटिसन चलिरहेको छ है। बसले ओभरटेक गर्न खोजेको छ, ट्रकले दिएकै छैन। त्यसरी ओभरटेक गर्नै खोज्दा आफूले चाहिँ क्रस काट्न नसकेपछि कमसेकम उसलाई साइड दिनुपर्छ क्या जाने बाटो। त्यो ट्रकले ठुलो गल्ती गरिरहेको छ भने यो जुन जङ्गल एरिया यो क्षेत्र छ यसमा चाहिँ म्याक्सिमम स्पिड 80 किलोमिटर छ है, र बजार क्षेत्रमा चाहिँ 40। लेन चाहिँ 40 लेखेको छ, तर त्यो पुरानो बोर्ड हो।
बिहा गर्नुभन्दा पहिला केटी हेर्न गएको नि त यता। यो जङ्गल यता खोला सिखौली दिएको त त्यो नवराज दाइको आमा लिएर गएको क्या त्यो मथुले। अहिले हो मभन्दा एक वर्ष ठुलो रहेछ, डल्ली डल्ली छ भन्छ, त्यहाँ प्रोजेक्टमा काम गर्छ भन्छ। के अरे अब हामी आइपुग्यौँ कौसती बजार। हामी लगभग गैँडाकोटबाट 35 किलोमिटर चाहिँ यात्रा तय गरिसकेका छौँ र आजको यात्रा भनेको यही कौसती बजारसम्म रहनेछ तपाईँहरूको लागि। म भने भित्र जानुपर्ने आवश्यक छ। मेरो लक्ष्य आजको भनेको चाहिँ पूर्व पश्चिम राजमार्ग यो महेन्द्र हाइवे बुटवल- नारायणगढ़ सडक खण्डको 114 किलोमिटर सडक खण्डको भाग चाहिँ कस्तो बनेछ भनेर देखाउनु थियो।
फाइनली म मेरो डेस्टिनेसन कावासोती आइपुगेको छु। बुटवल- नारायणगढ़ सडक खण्ड महेन्द्र राजमार्ग अर्थात् पूर्व पश्चिम राजमार्ग अन्तर्गतको यो बुटवल- नारायणगढ खण्डको चाहिँ गैँडाकोटदेखि नारायणीको पुलदेखि कावासोतीसम्मको यो लगभग 35 किलोमिटरको दूरी मैले तय गरिसकेको छु भने म अहिले सुन्दर बजार यो कावासोती बजारमा छु।
अलि उता गइरहेको छ।
तपाईँले जुन देख्नुभएको छ यो आकर्षक सडक, यो आकर्षक बजार, यो हो नवलपुर जिल्लाको कावासोती नगरपालिकाको कावासोती बजार। Stay tuned, please like, share and subscribe. Thank you so much. धेरै धेरै धन्यवाद यहाँहरूलाई यतिन्जेलसम्म चाहिँ मेरो यो नराम्रो भिडियोलाई पनि राम्रो ठानेर हेरेर धैर्यताको साथ हेरिदिनु भयो, त्यसको लागि मुरी मुरी धेरै धेरै धन्यवाद छ।